सरलाई स्वागत छ। विशेष त अब निर्माण व्यवसायी महासङ्घको आगामी अब जुन अधिवेशन आउँदैछ त्यसबाट नेतृत्वको लागि तपाईँले दावी गरिराख्नु भएको छ होइन।
धन्यवाद।
खास गरी तपाईँको नेतृत्वको दावी चाहिँ किन?
अब यसमा नेतृत्वको दावी किन भन्दा पनि हाम्रो अहिले निर्माण व्यवसायलाई जनता, पत्रकार, राजनीतिज्ञ भनौँ न सबै 3 करोड नेपालीले नै हेर्ने जुन दृष्टिकोण छ नि, पहिलो कुरो त त्यो दृष्टिकोणलाई परिवर्तन गर्नु जरुरी छ। त्यो परिवर्तन कसरी गर्ने भन्दा यो जनचेतना जगाउने, जनचेतना भनेको पत्रकारहरूसँग पनि इन्टरेक्सन गर्ने, राजनीतिक कर्मीहरूसित पनि इन्टरेक्सन गर्ने र जनताहरूलाई पनि यो निर्माण व्यवसाय हो के, यो कसरी हुन्छ, किन ढिलो हुन्छ, किन काम बिग्रिन्छ, के हो के त भन्ने कुरो 3 करोड नेपालीलाई नै जनचेतना जगाउने मेरो इच्छा छ। र किन भन्दा देश विकास गर्ने भनेकै निर्माणले हो, निर्माणबाट समृद्धि भन्ने नारा पनि छ। हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर भएन भने देशको कुनै पनि कुरा अगाडि बढ्दैन। देशको इन्फ्रास्ट्रक्चर भनेकै हामी निर्माण व्यवसायी हो, हामी निर्माण गर्ने हो। त्यसकारण मलाई चाहिँ यो सबै कुरा र अनि मसँग के छ त भन्दा यो निर्माण व्यवसायमा अहिले 2-4 वर्षदेखि अलि धेरै अलि विकृतिहरू आएको हो कि, त्यो विकृतिहरू पनि किन आएछ भन्दा अब हाम्रो देशै समस्यामा छ। नेपाल सरकार नै अहिले अब सरकारमा पनि जुन दुईटा पार्टी छन्, एउटा भएका छन्, यो के के हो के के हो ढलमल ढलमल जस्तो विभिन्न कुराहरू सुनिन्छ। राजनीतिक दलहरू नै समस्यामा छन् भनेपछि अब हामी निर्माण व्यवसायी त समस्यामै छौँ। यो जुन ठुलो समस्या छ निर्माण व्यवसायमा, यो निर्माण व्यवसायका समस्याहरू हल गर्नुपर्ने, नेपाल आमा बनाउनु पर्ने देखेको भएर यो निर्माण व्यवसायी महासङ्घको नेतृत्व लिएर यो काम गर्न सक्छु भन्ने छ एउटा कुरा। अर्को कुरा फेरि यो गर्छु भन्दैमा गर्ने होइन, पहिलो कुरो भित्री मनले पहिला लोभी पापी हुनु भएन। यो काम गर्नलाई म लोभी पापी बन्दिनँ, म यो देशको सेवा गर्छु। जस्तो मोदीले भन्नुहुन्छ म प्रधानमन्त्री होइन प्रधान सेवक हुँ भन्नुहुन्छ, यस्तै प्रधान सेवक देश निर्माण व्यवसायीहरूको सेवक बनेर काम गर्ने इच्छा छ मलाई।
जस्तो अब अहिले सरले पनि भन्नुभयो पछिल्लो केही समयदेखि तपाईँको केही विकृतिहरू बढेका हुन् कि भन्ने, एकातिर अहिले कस्तो छ भनेपछि सरकारले चाहिँ निर्माण व्यवसायीले राम्रो काम गरेन उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने खालको एकातिर म्यासेज गरिरहेको छ। जस्तो गृहमन्त्रीदेखि लिएर ठुली दलका नेताहरूले पनि यो एकाधिकार तोड्छौँ भन्ने कुरा एकातिर सरकारले पेलिराखेको अवस्था छ। फेरि यहीँभित्र पनि फेरि निर्माण व्यवसायभित्रका फेरि आफ्नै समस्या पनि होलान्। खास गरी सरकार र निर्माण व्यवसायीको जुन तालमेल मिलाउनको लागि तपाईँको भूमिका के हुन्छ?
धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। मैले एउटा सानो प्री घोषणापत्र तयार गरेको छु। अझ यो घोषणापत्रलाई अझै 2-3 दिनमा के बाँकी छ यो परिमार्जन गर्नुपर्ने भयो भने परिमार्जन पनि गरौँला। यसमा मैले के भन्ने गरेको छु भन्दा हाम्रो निर्माण व्यवसायीको सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, निर्माण ऐन, निर्माण नियमावली, आर्थिक ऐन, आर्थिक नियमावली, अनि एउटा स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट भन्ने हुन्छ, यो PPMO भन्ने कार्यालयले तयार गरेको हुन्छ र नर्म्स, यी 5-6वटा कुरा भनेको हामी निर्माण व्यवसायको संविधान हो। हेर्नुहोस्, हाम्रो संविधान, यो संविधानमा व्यापक छलफल गरेर सरकारवाला पक्षसित व्यापक छलफल गरेर त्यसलाई निर्माण व्यवसाय मैत्री ऐन कानुन जबसम्म आउँदैन यो तपाईँले सोधेका समस्याहरू, काम ढिलो हुने, यो हुने भन्ने जुन छ नि, पहिलो कुरो निर्माण कानुन निर्माण व्यवसाय मैत्री पनि हुनु पर्यो, सरकार मैत्री पनि हुनु पर्यो, नेपाल आमालाई भलो गर्ने हकित गर्ने पनि हुनु पर्यो। हो, त्यो भएपछि मात्रै यो कामहरू बल्ल गर्न सकिन्छ। हेर्नु, बल्ल गर्न सकिन्छ। यो समस्या कहाँ छ त भन्दा सबै समस्या यही हाम्रो 4-5वटा मैले जुन संविधान भने त्यही हाम्रो संविधानभित्र नै समस्या छ। जबसम्म त्यो संविधान संशोधन हुँदैन। हेर्नुहोस्, हाम्रो यो संविधान 63 सालमा आएको थियो हाम्रो खरिद ऐन, अहिले 74-75मा आयो, 12 वर्ष लाग्यो। पोहोर मात्रै बनाएको संविधान त अहिले नै फेरि यहाँ संशोधन गर्नुपर्छ भनेर विभिन्न ठाउँबाट कुराहरू उठिराखेको छ। भनेपछि हाम्रो त यो समयकाल परिस्थिति अनुसार यो कुराहरू नर्म्स छ, जुन नर्म्स धेरै अगाडि बनेको अहिले भर्खर अब संशोधन गर्ने कि भनेर लागिरहेको छ। यो समय समयमा जुन संशोधन एमेन्डमेन्ट गर्दै जानुपर्ने कामहरू नभएको कारणले गर्दा नै यो समस्या आइलाग्यो।
जस्तो अब सरले अब यो भन्नुभयो जुन किसिमले गर्नलाई अहिले निर्माण व्यवसायमा ठ्याक्कै अहिले तत्कालीन अवस्थामा एकातिर सरकारले भने जस्तो पुरै निर्माण व्यवसायहरू बदमास पनि होला विभिन्न कारण, जस्तो नीतिगत कुराहरूले होला, कतिपय सरकारी कारणले होला, विभिन्न कारणले रोकिएका हुन्। खास अहिले निर्माण व्यवसायका मुख्य समस्या तपाईँले देख्नुभएका के के हुन्?
निर्माण व्यवसायको मुख्य समस्या भनेको एउटा ऐन कानुन, अनि अर्को मुख्य समस्या भनेको निर्माण सामग्रीको स्रोत। निर्माण सामग्रीको स्रोत म तपाईँलाई एउटा उदाहरण नै दिन्छु। अब हामीले काठमाडौँमा काम गर्छौँ। काठमाडौँको निर्माण व्यवसायमा काठमाडौँ उपत्यकाभित्र काम टेन्डर खुल्यो, हामीले टेन्डर पाइयो, निर्माण कार्य सुरु भयो। यहाँ काम गर्दा नर्मली है नेपाल सरकारले पनि हामीले पनि के एजुम्सन गर्छौँ भन्दा महादेव बेसीबाट गिट्टी बालुवा पाइन्छ, लेलेबाट गिट्टी बालुवा पाइन्छ, अथवा भकुण्डे बेसी र मेलाम्चीबाट गिट्टी बालुवा पाइन्छ भन्ने हामीले एजुम्सन गरेर हामीले टेन्डर हाल्छौँ है। टेन्डर त हालियो, टेन्डर हालेर के गर्ने भन्दा तपाईँको अब गिट्टी बालुवा लिन जाने बेला भयो, गिट्टी बालुवा पाइँदैन। अहिले पनि गिट्टी बालुवा पाइरहेको समस्या छैन। हामी निर्माण व्यवसायको काम गर्ने भनेको मेन र मेटेरियल भनेको ढुङ्गा, गिट्टी बालुवा, त्यसपछि सिमेन्ट डन्डी। हेर्नुहोस् है, अब यस्तो समस्या छ कि गिट्टी बालुवा पाइँदैन, 2 महिना खोला खोल्ने भन्छ, 2 महिना खोला बन्द भयो भन्छ। हेर्नु, हामीलाई त 12 महिना खोला खुल्नु पर्यो, 12 महिना हामीले काम गर्न पाउनु पर्यो। र अनि अहिले आएर यो तपाईँहरू जस्तै पत्रकार मित्रहरूकै कलमले के भन्छ भन्दा चुरे दहन भयो, खोलामा मेसिन हाल्यो भनेर यो तपाईँको इलेक्ट्रोनिक मिडियादेखि लिएर टिभी मिडियामा पनि मैले देखिरहेको हुन्छु, खोलामा एक्साभेटर हाल्यो। अब खोलामा एक्साभेटर नहालेर काम गरेको गिट्टी बालुवाले के अरे गैँती बेल्चाले काम गर्ने, ढोकु टोकरी थुन्सेले काम गर्ने भने त त्यो काम कहिले सकिएला? अब हामी 21औँ शताब्दीबाट 18औँ शताब्दीमा ब्याक जानुपर्ने हो कि? हेर्नु होइन भने खोलामा मेसिन हाल्न नपाउने, अब हामी कहाँ थरी थरी नियम छ कि। हेर्नु, हामीलाई त खोला 24 घन्टा खोल्नु पर्यो, हामीलाई त काम त 12 महिना गर भन्छ नि नेपाल सरकारले, काम चाहिँ 12 महिना गर भन्ने, अनि गिट्टी बालुवा खोला चाहिँ 4 महिना खोल्ने भयो भने त 8 महिना कसरी काम हुन्छ हेर्नु। पहिलो कुरो सबभन्दा ठुलो समस्या सोर्स अफ मेटेरियल एउटा कुरो। ल अब गिट्टी बालुवा काम गर्दा गर्दै महादेव बेसीमा सिद्धियो अरे, पाइएन, अब के गर्ने त? काम बन्द गर्ने होइन? अब पोखराको कोत्रेबाट ल्याउने हो कि हेटौडाको खोलाबाट ल्याउने हो कि बुटोलको तिनौबाट ल्याउने हो कि? ल यहाँ गिट्टी बालुवा छैन भन्ने भएपछि अब सोर्स अफ मेटेरियल सिद्धियो। अब मैले बुटोलबाट ल्याउँछु भनेपछि उसले हामीलाई बुटोलबाट ल्याउन दिनु पर्यो। मैले महादेव बेसीबाट हालेको ल्याउने हालेको टेन्डर ढुवानी छ नि, त्यो महादेव बेसीदेखि तिनौ खोलासम्मको जुन बुटोलसँगको ढुवानी छ नि, त्यो ढुवानी एक्स्ट्रा कस्ट दिनु पर्यो। नेपाल सरकारले एक्स्ट्रा कस्ट दिन्न भन्छ, म एक्स्ट्रा कस्ट हालेर बुटोलदेखि ल्याएर काम गरेर मेरो घर घडेरी जान्छ। म त घर घडेरी जाने गरी काम गर्न आए पनि होइन, र मैले टेन्डर हाल्दाखेरि बुटोलबाट ल्याउँछु भनेर हालेको पनि छैन। भोलि बुटोलमा पाएन, दिल्लीबाट ल्याउनु पऱ्यो गिट्टी बालुवा, मैले दिल्लीबाट ल्याउँछु भनेर नै हालेको छैन भनेपछि त त्यो ट्रान्सपोर्टेसन लिड भन्छ, हामीले लिड दिनु पऱ्यो। अब नेपाल सरकार दिँदैन, ए यो दियो भने त अख्तियार लाग्छ भन्छन्, के भन्छन्, बरु काम हुँदैन, नेपाल सरकार कर्मचारीले डिसिजन गर्दैनन्, अब हामीले टाढोबाट ल्याएर काम गर्न सक्दैन भनेपछि त यो त नेपाल सरकारको समस्या हो नि त। र नेपाल सरकारलाई के लाग्छ भन्दा टेन्डर दियो, टेन्डर दिएपछि सबै जिम्मा निर्माण व्यवसायीको, नेपाल सरकारको जिम्मै छैन। नेपाल सरकारको जिम्मै हुँदैन त, कति समस्या आइलाग्छ, नेपाल सरकारको जिम्मा हुनु पर्यो नि।
जस्तो यो सरकारको पाटोमा रहेका समस्या भए, अब कतिपय समस्याहरू चाहिँ अब फेरि किनभने सर नेतृत्वमा जाने भइसकेपछि आम जनताका गुनासो पनि सुन्नुपर्ने एउटा अवस्था आउँछ। अब जस्तो निर्माण व्यवसायका समस्या हुँदाहुँदै कतिपय अब निर्माण जस्तो सरले भन्नु त भन्नु विकृतिहरू पनि छन् भनेर निर्माण छिटो चाहेर पनि गर्न सक्ने अवस्थामा पनि नगरिदिने, त्यसरी अलिकति काम अलिकति गुणस्तर पनि नपुगेका जस्ता गुनासाहरू पनि सुनिन्छन्। खास यो चाहिँ के समस्या हो?
अब हेर्नुहोस्, यो गुणस्तर नपुगेको कुरा मैले अस्ति पनि प्राइम टिभीमा ऋषि धमलाजीले यही कुरा सोध्नु भएको थियो। मैले त्यहाँलाई जवाब दिएको छु मैले है। त्यहाँलाई के जवाब दिएको छु त भन्दा त्यो गुणस्तरको कुरा तपाईँ पत्रकारहरूले उठाउनुहुन्छ, गुणस्तरको प्रश्न उठाउनु राम्रो कुरा हो, तर तपाईँहरूको एउटा थेगो छ कि कमसल निर्माण सामग्री प्रयोग गरेर, कमसल निर्माण सामग्री प्रयोग गरेर, कमसल निर्माण सामग्री प्रयोग गरेर भनेर पत्र पत्रिकामा जुन मिडियामा आउँछ नि, हेर्नुहोस्, यो कमसल निर्माण सामग्री कसरी थाहा हुन्छ त भन्दा एउटा ल्याब टेस्ट गर्नुपर्ने हुन्छ। अनि मैले भने तपाईँहरूसित, पत्रकारहरूसित, यो कस्तो ल्याब छ झोला झोलामा हामीलाई दिनु न, त्यो झोला झोलाको ल्याब। हाम्रो रवि लामिछानेजीले पनि धेरै कुरामा यो कमसल निर्माण सामग्री प्रयोग गर्ने भन्ने त्यो सिधा कुरा भन्नेमा आउँछ। तपाईँ रवि लामिछानेसित कस्तो ल्याब छ, तपाईँ पत्रकारसित कस्तो ल्याब छ कि त्यो ट्याक्क हेरेपछि गिटी बालुवा सिमेन्ट डन्डी रङरोगनको यो गुणस्तर हिँड्छ, कमसल छ भन्ने थाहा हुने। हेर्नु, पहिला त त्यो ल्याबको कुरा के हो थाहा हुनु पर्यो। होइन भने तपाईँहरूले डिटेलमा कुरा बुझेर मात्रै यो पत्रकार मित्रहरूले राम्रोसँग लेख्नु पर्यो कि। हेर्नुहोस्, मैले अघि भनिहालेँ कि पत्रकार मित्रलाई, जनतालाई जनचेतना जगाएर 3 करोड नेपालीलाई जनचेतना जगाएर यो कुरा चिर्नु छ भन्ने कुरो मैले अगाडि भनिसकेँ। हेर्नु, त्यसकारण यो कमसल निर्माण सामग्रीको कुरा, यो कामको कुरामा म चाहिँ हो काम गर्दै जाँदा मान्छेले काम गर्ने कहिलेकाहीँ तलमाथि भयो होला। 100वटा पुल बनाएर ल 2टा पुल बिग्रियो होला, 98 पुल त राम्रो छ नि त, ल 2% काम बिग्रेछ। 100 किलोमिटर बाटो गर्दाखेरि 10वटा प्वाल पऱ्यो होला, पटहोल्स भन्छौँ, सानो पटहोल्स पऱ्यो होला। 100 किलोमिटर बाटोमा काम गर्दाखेरि मान्छे हो, मेसिनले कम्प्याक्सन गर्दा पुगेको छैन होला, अब टेस्ट गर्ने सिस्टम छ, टेस्ट गर्दा पनि ऱ्यान्डम टेस्ट गर्ने हो, जहाँ पुगेको थियो त्यहाँ छुट्यो होला। त्यो भयो भने पनि एक वर्ष हाम्रो जिम्मेवारी हुन्छ, फेरि हामीले करेक्सन गर्छौँ। हेर्नु, त्यसकारण यो कमसल निर्माण सामग्री यो काम ढिलो भयो भन्नेमा हामी निर्माण व्यवसायीको दोष होला, तर कम छ दोष, यसमा कम छ दोष।
जस्तो अब रहँदा विगतमा पनि अब पटक पटक नेतृत्वमा मान्छेहरू आउनुभयो होइन, निर्माण व्यवसायका समस्याहरू चाहिँ प्रायः अब सल्भ गर्छु भन्नुभयो, तर किनकि निर्माण व्यवसायका पनि आफ्ना समस्या जिउका त्यों छन्, यता बाहिर पनि त्यति टेन्सन भयो। अब सर नेतृत्वमा जानुभयो भने निर्माण व्यवसायका समस्या कसरी समाधान गर्नुहुन्छ र सरकारसँग कसरी सहकार्य गर्नुहुन्छ?
अब हेर्नुहोस्, पहिलो कुरो त निर्माण व्यवसायको समस्या मैले अगाडि भने हाम्रो जम्मा दुईवटा जिम्मा छ, दुईवटा जिम्मा मेरो हिसाबमा। एउटा हामीलाई दिएको जिम्मा समयमा पुरा गर्नुपर्ने, समयमा काम सम्पन्न गर्नुपर्ने, अर्को जिम्मा गुणस्तरयुक्त काम गर्नुपर्ने। दुईवटा जिम्मा हामी निर्माण व्यवसायीको हो, बाँकी सबै जिम्मा नेपाल सरकारको। अब काम गरेपछि भुक्तानी समयमा पाइँदैन, अब भुक्तानी समयमा नपाएपछि त समयमा काम सकिँदैन नि, त्यो पत्रकार मित्रहरूलाई थाहा हुँदैन, भुक्तानी नपाएको कारणले ढिलो भयो भन्ने थाहा हुँदैन। अनि तपाईँहरूलाई के लाग्छ त भन्दा निर्माण व्यवसायले काम ढिलो गर्यो भन्नुहुन्छ। सबैभन्दा समस्याको जड भनेको नेपाल सरकार हो र नेपाल सरकारका हाम्रा कर्मचारी ब्युरोक्राट्सहरू। म त अस्ति सायद 1-1.5 महिना अगाडि हो मैले अर्थमन्त्रीज्यूलाई भेटेको थिएँ। अर्थमन्त्रीज्यू, यो कर्मचारीहरूको तलब पुग्दैन, तलब बढाइदिनु पर्यो भने उहाँ अलि सिरियस पनि हुनुभयो। सचिवको तलब 5 लाख गर्नुहोस् महिनाको, पिउनको तलब 50,000 गर्नुहोस्, तर तपाईँसित 60वटा सचिव छन्, बरु 20वटा सचिव राख्नुहोस् अथवा 15वटा सचिव राख्नुहोस्, त्यो 15वटा सचिवलाई 5 लाख तलब दिनुभयो भने काम गर्छन्। हेर्नुहोस्, यहाँ कामको लोड छैन, मान्छे मात्रै धेरै छ, यो कर्मचारी कटौती गर्नुहोस्, तलब बढाइदिनुहोस्, एउटा समस्या त्यो हो। अर्को समस्या यहाँ एउटा अख्तियार भन्ने कार्यालय छ, कर्मचारीले त अख्तियारले कारबाही गर्छ, अख्तियारले कारबाही गर्छ भनेर डराउनुहुन्छ पहिलो कुरो। हुन पनि त्यहाँ बिना नाम केही उजुरी हालिदियो भने फाइल तान्ने चलन छ हेर्नुहोस्, तर अहिले आएर अलिक कम भएको छ है। यो अगाडि लोकमान सिंहको पालामा भन्दा अहिले अख्तियारले यस्तो कारबाही गरेको कमै सुन्ने छ। अब त्यो किन त्यस्तो भएको छ, अख्तियारले सबै कुरा बुझेर त्यस्तो भएको हो कि उजुरी कम परेर भएको हो कि थाहा छैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पहिलो कुरो यो अख्तियार देखाउने चलन छ हाम्रो ब्युरोक्राट्सहरूमा, र अख्तियार र हाम्रो नेपाल सरकारको कर्मचारीहरूको बिचमा के हुनुपर्ने हो, कस्ता कामहरू हुनुपर्ने हो भन्ने कुराहरू छ एउटा कुरो। अब अर्को कुरो मैले यो कामको क्वालिटीको कुरोमा एउटा लो बिडको कुरो छ, हेर्नु, लो बिड हाल्छौँ र 100 करोडको काम हामी 70 करोडमा हाल्छौँ भने 30 करोड त छुट्यो नि, र 30 करोड हामीले नेपाल सरकारलाई छुट दिएका छौँ। हामी 30 करोड छुट दिन सक्ने म यति मुटु दह्रो भएकोलाई त मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू पत्रकारले, जनताले, राजनीतिज्ञले हामीलाई सलाम ठोक्नुपर्छ। 30 करोड छुट पैसा दिने भनेको सानो हो हामीले, एउटा कुरो ठिक छ। अब 30 करोड छुट दिँदाखेरि काम कमसल हुन्छ कि भन्ने एउटा तपाईँहरूलाई भ्रम छ, तर त्यो भ्रममा नेपाल सरकारका कर्मचारीहरूले कमसल काम गर्न पनि दिँदैनन् र त्यो निर्माण व्यवसायहरूले कमसल काम गर्दा पनि गर्दैनन्। कथम कदाचित कहीँ कहीँ हुने गरेको छ, त्यो हामीले सबै 100% नै राम्रो काम गरेका छौँ भन्दिनँ, कहीँ कहीँ हाम्रा कमी कमजोरी छन्, नराम्रो काम पनि हुने गरेको छ, बजेट सक्ने हिसाबमा असारमा आएर काम हुने गरेको पनि छ, त्यस्ता कामहरू कमसल छन्, त्यो छुट्टै कुरा हो। हेर्नु, त्यसकारण नेपाल सरकारलाई सित सहकार्य गर्ने भनेको नेपाल सरकारको ब्युरोक्राट र राजनीतिज्ञहरूलाई एउटै टेबलमा बसेर छलफल गरेर यो यो समस्या छन्, यसको समाधान यो हुनुपर्छ, यसको नीति नियम यो यो ल्याउनुपर्छ भनेर जुन अहिले मैले संविधानको कुरा गरिसकेँ, त्यो संविधानमा व्यापक छलफल गरेर नेपाल सरकारलाई हामीले बुझाउन सक्नु पर्यो र नेपाल सरकारको राजनीतिज्ञहरूलाई पनि हामीले बुझाउनु पर्यो। त्यो बुझाउन सकियो भने निर्माण कार्य पनि छिटो हुन्छ। जस्तो अस्ति मैले भनेको छु, अस्ति मैले विराटनगरमा हाम्रो निर्माण व्यवसायी सङ्घको कार्यक्रममा के भनेको छु त भन्दा, यो पप्पुको दिनका दिन पप्पु कन्स्ट्रक्सनले काम गरेन भनेर दिनका दिन तपाईँको उसमा आउँछ, पत्रिकाको त्यो पनि हेडलाइनमा आउँछ। किन आउँछ भने पप्पुले 9वटा पुलको काम गर्यो, गर्न सकेन, 9वटा पुल काम भएन, 15 खरबको पुलको काम, 15 अरबको पुलको काम भएन भनेर आउँछ। मैले त त्यहाँ हाम्रो भौतिक योजना मन्त्री पनि हुनुहुन्थ्यो, हेर्नु मैले के भन्यो, पप्पुले अरू 20वटा पुल लियोस्, किन काम गर्नु नगर्नु नेपाल सरकारलाई काम हुनु नहुनुसित मतलब भएन कि जब उसले लो हालेपछि काम उसले पाउँछ। कानुन जबसम्म तपाईँ चेन्ज परिवर्तन गर्नुहुन्न, पप्पुले त अरू अरू 20वटा पुल पनि लिन पाउँछ नि त, कसैले छेक्या त छैन। भनेपछि पप्पुले अरू 20वटा पुल पनि लियोस्, काम पनि नहोस्, नेपाल सरकार त्यसैमा खुसी हुन्छ भने मलाई केही भन्नु छैन। होइन भने मैले 3टा पुल गर्न सक्छु भने मैले 15वटा पुल लिएँ भने मलाई 15वटा पुल त दिनु भएन नि त। फेरि यो पुलको काम भनेको बार एसोसिएसनले दिने पनि होइन, शिक्षक सङ्घले दिने पनि होइन, पत्रकार सङ्घले दिने पनि होइन नि त। पुलको ठेक्का तपाईँको पत्रकार महासङ्घले दिन्छ र दिँदैन, यो दिन्छ त सडक विभागले दिन्छ पुल बनाउने काम। त्यो सडक विभागलाई थाहा हुनु पऱ्यो नि त, पुल पप्पु कन्स्ट्रक्सनको पुल कतिवटा छ, कतिवटामा प्रगति के भइरहेछ र यसलाई थप पुलको निर्माण कार्य दिन हुन्छ कि हुन्न भन्ने कुरो त्यो त नेपाल सरकारले जान्नु पर्यो नि। तपाईँको नेपाल सरकारले त्यो कुरो थाहा पाउनु पर्यो, मेरो भनाइ त हो।
अब खास गरी समस्या सबैतिर छन्। अब तपाईँको मुख्य एजेन्डा चाहिँ के के हुन्छन्? अब यो त हामीले कुरा गरेका बाहेक अन्य अब व्यवसायले के अपेक्षा राख्ने?
अब
अब किन चाहिँ तपाईँ नेतृत्वमा गइसकेपछि व्यवसायका पनि आफ्नो अपेक्षा हुन्छन् होइन?
हेर्नुहोस्, हाम्रा एजेन्डा धेरै छन्, म त्यो एजेन्डा पनि तपाईँलाई म दिन्छु। मेरो एजेन्डा 40-50वटा एजेन्डा छ। काममा जिम्मेवारी जस्तो हामी 3 पक्ष हुन्छौँ, कहीँ 2 पक्ष हुन्छौँ, कहीँ 3 पक्ष हुन्छौँ। एक ठाउँमा नेपाल सरकार र निर्माण व्यवसाय हुन्छ 2 पक्ष, एक ठाउँमा बिचमा एक्सपर्टिज भनेर कन्सल्ट्यान्ट भए हुन्छ, कहीँ हामी 3 पक्ष हुन्छौँ, 2 पक्ष र 3 पक्ष हुन्छ। यो सबै पक्षको जिम्मेवारी डिफाइन हुनु पर्यो। मेरो जिम्मेवारी के, तपाईँको जिम्मेवारी के भन्ने कुरो डिफाइन हुनु पर्यो। तपाईँले काम जे गरे पनि तपाईँ कारबाहीमा नपर्ने। हामीलाई त भन्यो भने यो अहिलेको खरिद ऐनले हामीलाई 5वटा त कानुन छँदै थियो, हामीलाई कारबाही गर्ने 5वटा कानुन छ, त्यसमा पनि अझ फौजदारी कानुन थपिएर अहिले 6वटा कानुन भइसक्यो। हामीलाई 6वटा कानुनले कारबाही गर्ने, हामीलाई काम लगाउने संस्थाले चाहिँ जे गरे पनि त्यसलाई कारबाही नहुने त कन्सल्ट्यान्टहरूलाई पनि कारबाही नहुने, क्लाइन्टलाई पनि कारबाही नहुने, यस्तो हुन्छ र भनेर मेरो एजेन्डाहरू धेरै छ। हेर्नु, अब यो सबै भन्न थाल्यो भने त धेरै लामो हुन्छ। म तपाईँलाई मेरो एजेन्डा पनि म सफ्ट कपीमा दिन्छु, तपाईँहरूले आफ्नो मिडियामा त्यो सबै राखिदिन पनि अनुरोध गर्छु। त्यो मेरो एजेन्डा लामो छ, म तपाईँहरूलाई त्यो एजेन्डा पनि सफ्ट कपी नै दिन्छु, यहाँहरूले त्यो राम्रोसँग अध्ययन गरेर प्रकाशित गरिदिनलाई पनि म अनुरोध गर्छु। अब मैले सबै निर्माण सेवा व्यवसायहरूलाई के अनुरोध गर्न, विनम्र अनुरोध के गर्न चाहन्छु भने, मैले मेरा कुराहरू धेरै राखिसकेँ र मैले सफ्ट कपी राख्न बाँकी कुराहरू धेरै छन्, अहिले भन्यो भने लामो हुन्छ, त्यो कुराहरू पनि यहाँहरूले प्रकाशित गरिदिनु अनुरोध गर्छु। यो सबै एजेन्डा हेरेर मेरा कमी कमजोरीहरू के छन् त्यो हेरेर हाम्रा 12,000 निर्माण व्यवसायीबाट फिडब्याक लिन पाउन पनि त्यसमा आलोचना गर्न, कमेन्ट गर्न पनि म अनुरोध गर्छु कि यसलाई अझ यसरी लान पाए राम्रो हुन्थ्यो कि भन्ने त्यो सुझाव पनि म पाउन अनुरोध गर्छु। साथै मैले पुनः अगाडि भने, म त्यस्तो लोभी पापी काम गर्दिनँ, म निर्माण व्यवसायीको हक हितमा काम गर्छु भन्दै सबै निर्माण व्यवसायीहरूलाई जो जो यहाँ महादेव हाम्रो प्रतिनिधि भएर आउनु भएको छ, पर्यवेक्षक भएर आउनु भएको छ, हाम्रो यो जुन 4, 5, 6 गतेको प्रोग्रामलाई उहाँहरू सबैलाई बधाई दिँदै म हुमनाथ कोइराला, मेरो हुमनाथ कोइरालाको समूहलाई भोट हालेर हामी सबैलाई विजयी गराउनलाई पनि म अनुरोध गर्दछु।
धन्यवाद सर।
धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।